गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा रहेको विद्या संस्कार स्कुलले अभिभावकलाई ठगेको भन्दै अभिभावकहरू आन्दोलित भएका छन्। दिनमा दुईटा मात्र अनलाइन कक्षा सञ्चालन गरेर अतिरिक्त क्रियाकलापको समेत शुल्क बिलमा जोडेर पठाएपछि अभिभावकहरू आन्दोलित भएका हुन्।
आएर अनि अर्को चाहिँ आइसिटी को करिकुलम अनि लाइब्रेरी भनेर उसले चाहिँ त्यो अर्को 3500 को बिल गरेर हामीलाई 6000, 6500, 6800 त्यस्तो बिल पठाइरहेछ उसले। ताकि हामीले भनेको ट्युसन फी तिमीले अनलाइनबाट 1-1.5 घन्टा भयो भने पढायो, हाम्रो बच्चालाई अलिअलि भयो भने होमवर्क दियो, ऊ गर्यो, यस्तो उसमा तिमी पनि बाँच्नुपर्छ, हामी तिर्न तयार छौँ ट्युसन फी। तर चाहिँ के भन्छ त्यो को करिकुलम, त्यो लाइब्रेरी, त्यो चाहिँ के भन्छ आइसिटी भन्ने हामीले केही प्रयोग गरेको छैन। यो यस्तो बेलामा तिमी किन चार्ज गर्छौ, हाम्रो त्यहाँनिर विमति हो, यो महिनाको नलिनु, त्यो केही पनि कार्यान्वयन
अनि त्यसैलाई
असन्तुष्ट अभिभावकको समूहले गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेलाई ध्यानाकर्षण पत्र बुझाएका छन्।
अनलाइन क्लासबाट तपाईँको बच्चाहरूलाई हामी निकालिदिन बाध्य हुन्छौँ भन्ने सम्मको त्यो चिठीहरू आयो। त्यसले गर्दाखेरि हामी चाहिँ पहिलो हाम्रो स्थानीय सरकार नगरपालिकाभित्र चाहिँ हामी आग्रह गर्नलाई हामी यो प्रतिनिधि हौँ। हामीले चाहिँ अभिभावकहरूको एउटा भाइबर ग्रुप भनेर बनाएको छौँ। त्यहाँ मोर देन 250 भन्दा बढी अभिभावकहरू, हामी सबैको एउटै राय छ कि सबैको उ गरेर हामीले चाहिँ आज मेयर साहबलाई भेटेर र यो चाहिँ के अरे शिक्षा समितिबाट स्कुललाई पनि निर्देशन दिन आउने भन्ने अनुसार यो चाहिँ हामीले
ध्यानाकर्षण पत्र बुझेपछि नगरपालिकाका प्रमुख सन्तोष चालिसेले यस्तो प्रतिक्रिया दिए।
यसरी चाहिँ अहिले सबैको पक्षबाट निर्णय गरेका छौँ र यो भोलिबाट लागू हुन्छ र सबै चिठी स्कुलमा जान्छ। अब त्यो मान्य भएन भन्ने स्कुलहरूलाई चाहिँ अब त्यो तपाईँहरूको टेन्सन भएन। तपाईँहरू त 100% के गर्नुहुन्छ, स्थानीय सरकारले गरेको सूचनाको आधारमा पैसा तिर्छु हामी भन्नु सिद्धो।
त्यही भन्नु।
अब अरू कराउने उनीहरू तपाईँहरूसँग कराउनु पाउँदैन, हामीसँग कराउन आउनुहुन्छ। अब भोलिका दिनदेखि यो के गरे हामीलाई भएन भन्ने अथवा के भएन भन्ने हामीसँग आउनुहुन्छ, त्यो ड्रिल हामी गरौँला।
हाम्रो चाहिँ आजको योजना के थियो भने चाहिँ
महिनाको हेरेर फेरि अर्को डिसिजन गर्नु पऱ्यो गरौँला। अहिलेलाई चाहिँ त्यही नै हो। यही अनुसारको निर्धारण त हामी सबैले एकचोटिलाई सबैले सहयोग गरेर सञ्चालन गरौँ। तिरिसक्नु भएका साथीहरूले त्यो पैसा अर्को महिनामा चाहिने समाधान गर्नुहोला। अब उहाँहरूले त्यो 3 महिनाको लिनै पाउनुहुन्न, आइन्दा खाजा र बसको लिन पाउनुहुन्न। अहिलेसम्मको हाम्रो निर्णय त्यति भएको हुनाले त्यही सुनाएँ मैले। त्यो पालना गर्नुपर्छ र त्योभन्दा पनि ठुलो भाइटल कुरा, पैसाभन्दा पनि ठुलो कुरा त्यो बच्चाहरूलाई डिस्टेन्स कायम गर्ने र सेन्ट्रलाइज गरेर पढाउने, उहाँहरूको जिम्मै लिएर पढाउने कुरा, त्यो चाहिँ नगरपालिकाले जति बेला नै त्यो स्कुलमा चाहिने पढाउँदै गरे सिचुएसनमा हामी झ्यापै गएका हुन्छौँ, सारा हेरेका हुन्छौँ, त्यहाँ हामीलाई मन परेन र भएन भने हामी तत्काल कारवाहीमा जान्छौँ। यसरी चाहिँ हामीले निर्णय गरेको कुरो मैले सुने। धन्यवाद, नमस्कार। मैले छोटकरीमा चाहिँ के तपाईँहरूलाई भन्छु भने, अब हामीले हिजो छाडी अस्ति मङ्गलबार शिक्षा समितिको बैठक राख्यौँ। शिक्षा समितिको बैठक राख्नुभन्दा अगाडि हामीले तपाईँको अभिभावकज्यूहरूलाई पनि हामीले बोलाएर, प्रतिनिधिहरूलाई बोलाएर यो विषयमा छलफल गऱ्यौँ। त्यहाँबाट स्कुलका प्रिन्सिपल सरहरूसँग पनि छलफल गऱ्यौँ। अब त्यो सबैसँग हामीले छलफल गरेर छलफलमा निचोड एउटा निकाल्यौँ, सबैसँग छलफल गऱ्यौँ र हाम्रो 20 जनाको समिति चाहिँ जुन शिक्षा समिति त्यो बसेर धेरै छलफल गरिसकेपछि हामी एउटा टुङ्गोमा पुगेर हामीले एउटा निर्णय गऱ्यौँ। अब त्यो निर्णय चाहिँ हामीले गरिसक्यौँ। अब तपाईँहरूले चाहिँ यो आज आउनुभयो, मैले चाहिँ यो निर्णय चाहिँ गोप्य राखिरहेको चाहिँ के भने भोलि 11 बजे हाम्रो यहाँ चाहिँ पत्रकार सम्मेलन छ र त्यो पत्रकार सम्मेलन मार्फत मैले चाहिँ नि त्यो निर्णयहरू फ्लो गर्न खोजेको छु है। त्यस कारणले तपाईँहरूलाई म अब तपाईँहरू आइसकेपछि त मैले अहिले भनिदिनु पर्ने भयो, किनभने अब के भएको छ भन्ने कुरा फेरि भोलि आउनुहोस् भन्नु पनि भएन। अब तपाईँहरू यसलाई मनमा राख्नु होला, निर्णय चाहिँ त्यही हो, 100% लागु त्यही हुन्छ, त्यो दायाँ बायाँ थाहा छैन मलाई। अब सबैको सहमतिमा यहाँ एउटा कुरो चाहिँ के बुझिदिनु हजुरहरूले सबैले भने, अब हामीले हेर्दा मैले चाहिँ नि हेर्दा हामीले निर्णय गर्दा हामीले एकपक्षीय कुरा सुनेर निर्णय गर्न मिलेन हजुर।
मिलेन हजुर।
अब यहाँ मकहाँ 2400 जनाभन्दा बढी चाहिने शिक्षक शिक्षिका हुनुहुँदो रहेछ, उहाँहरूले 6 महिनादेखि पैसा पाउनु भएको छैन अरे।
हजुर
उहाँहरूको एउटा टोलीले मलाई दुःख दर्द सुनाउनु भयो।
हजुर
अब 6-6 महिनादेखि हामीले सुको दाम केही पाएको छैनौँ। अब अनलाइन अलिअलि पढाइ पनि रहेको छौँ, तर पैसा हामीले पाएको छैनौँ। काहीँ 4000 दिएको छ, कहिले 3000 दिएको छ। अब हाम्रो त यो कहाँ हो, हाम्रो जब कहाँ हो, कता हो, सुनिश्चितता के हो, बिजोग भयो भन्ने
हो
एकातिर आउनुभयो। अब स्कुलवालाहरूको चाहिँ उहाँहरूको 10 रोपनी जग्गामा 3टा बिल्डिङ, 12 रोपनी जग्गामा 3टा बिल्डिङ होइन, अब महिनाको 7 लाख 6 लाख तिर्नु पर्ने, पैसा कोही तिर्दैन, 6-6 महिनामा बिचल्ली भयो बिजोग भयो के गर्ने भनेर फेरि चाहिँ नि स्कुल सञ्चालकहरू आउनुभयो। अब उहाँहरूको चाहिँ नि अब ठुला ठुला बिल्डिङ अब हो, त्यो त कुरो त हो, बुझ्न त पऱ्यो हामीले होइन। अब कमसेकम यो चेल्सी, तपाईँको चेल्सीले चाहिँ कमसेकम 40 लाखभन्दा बढी तिर्छ होला। अब यसरी चाहिँ उसको मासिक चाहिँ पैसा चाहिँ नउठ्ने, तिर्नु चाहिँ तिर्ने, अब उता टिचरहरू कराउने, हाम्रो चाहिँ यो बिजोग अवस्थामा हामी के गर्ने भनेर उहाँहरूको चाहिँ त्यो कुरा पनि आयो। अब सबैलाई मध्यनजर राख्दाखेरि अब हामीले चाहिँ के हिसाब गऱ्यौँ भने सबैलाई विन विन हुने गरी चाहिँ सकेसम्म सम्बोधन गरौँ भन्दै जाँदा अस्ति निर्णय चाहिँ हामीले के गर्यौँ भने दुई तिनवटा है भाइटल कुरा तपाईँहरूलाई भन्छु। एउटा हाम्रो वैशाख जेठ असार 3 महिनाको कुनै पनि शुल्कै लिन नपाउने गरी निर्णय गरिरहेछ। अब त्योभन्दा पछाडि गएर अब साउनदेखिको चाहिँ शुल्क लिन पाउने भनेर भनेको छ। अब पर्सि 16 गतेदेखि हामीले स्कुल खोल्यौँ, खोल्ने निर्णय गऱ्यौँ। हजुरको एकै सेकेन्ड है सर, प्रयोग गरेनन् बच्चाहरूले, त्यसको पैसा त लिन पाइएन होइन। अब अनलाइन शिक्षा दिए नाताले अब त्यो स्कुललाई पनि बचाउनका लागि, त्यहाँका टिचरहरूलाई पनि बचाउनका लागि साउनदेखि चाहिँ नि फी लिनुहोस् भनेर हामीले निर्णय गरेका छौँ। 3 महिनाको एक पैसा पनि लिनै पाइएन, कुरो सिद्धियो। त्यस पश्चातको अब खुल्दै गर्दा नि हामीले चाहिँ दुईवटा कुरो अहिले पनि बन्द गरिदिएका छौँ। अब तपाईँहरूलाई जति दुःख भए पनि, जति नै दुःख भए पनि बच्चाहरूलाई चाहिँ हामीले बस प्रयोग गर्न दिँदैनौँ, किनभने बच्चाहरूको त्यो सेन्सिटिभ ऊ छ। अब नखोलिने भएन, यो मुलुकैभरिको चाहिँ निर्णय हो। फेरि तपाईँको चाहिँ सबै उयो अब कसैले 11 गतेदेखि खोलिसक्नुभयो, कसैले कहिले खोल्नुभयो, अरू नगरपालिकाहरूले हामीले चाहिँ पछि 16 गतेदेखि खोल्यौँ। 16 गतेदेखि खोल्ने र यो 10 दिन चाहिँ अस्तिदेखि 10 दिन 16 गतेसम्मको पिरियडमा चाहिँ हामीले चाहिँ सम्पूर्ण स्कुललाई सेन्ट्रलाइज गरिसक्ने, सम्पूर्ण स्कुलमा डिस्टेन्स कायम गर्ने। अब कसरी मात्रै पढाउन पाउने गरिदिएछ हामीले भने अब एउटा अगाडिको बेन्चमा एउटा बच्चा बस्छ, एउटा मात्रै, पछाडिको बेन्चमा दुईवटा बस्छ, यसरी एउटा पारी एउटा पारी भनेको त उसँग ऊ, उसँग ऊ, उसँग त्रिकोण पर्यो। फेरि त्यसको पछाडि एउटा बस्छ ऊ पर गएर हो, फेरि त्यसको पछाडि दुईजना हुन्छ। त्यो डिस्टेन्समा पढाउनु पर्ने र चाहिँ तपाईँको खाना पनि घरबाटै बेहोर्न पर्ने, स्कुल लाने ल्याउने पनि चाहिँ नि बस्नु न, त्यो पनि अब आफैले गर्नुपर्ने होइन, अभिभावकले नै गरेर यसरी चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ गर्ने गरी 16 गतेदेखि स्कुल खोल्ने। अब फेरि पनि गाडी र खाना नबिहोर्ने भइसकेपछि त्यसको पैसा त फेरि पनि लिन पाइएन भोलिका दिनमा पनि भनेर यही सूचना चाहिँ नि भोलि 11 बजेको पत्रकार सम्मेलनबाट जारी गर्दैछौँ हामी। अहिलेलाई तपाईँको अब 6-7 महिना भइसक्यो, बच्चाहरूलाई असाध्यै भएको हुनाले पुरा डिस्टेन्स कायम गरेर र असाध्यै सुरक्षा हिसाबले टेन्सनै लिन पर्दैन। त्यसमा 5जना मेरै अध्यक्षतामा 5जनाको समिति बनाएका छौँ। त्यो समितिले चाहिँ सम्पूर्ण स्कुलमा रेखदेख गरेर कहाँ कस्तो कसरी गरिरहेछ त्यो हामी हेर्छौँ है, र चाहिँ त्यसरी चाहिँ हामीले गरेका छौँ। अब हामीले यसमा के गर्यौँ, सबैभन्दा त तपाईँहरूलाई बचायौँ हामीले। 3 महिनाको शुल्कै तिर्न पर्दैन, भोलिका दिनमा नि खाना र गाडीको तिर्न पर्दैन, मात्र चाहिँ त गर्नुपर्छ। अनि अर्को कुरा पनि भाइटल निर्णय के भएको छ तपाईँको भन्नु होला भने अब अहिले के छ, हरेक वर्ष नयाँ भर्ना भनेर तपाईँको 10%, 15%, 20% थपेर नयाँ भर्ना भनिन्छ। अनि त्यसमा दुई तिनवटा अनेक अनेक शीर्षक राखेर त्यो के पनि गर्न पाइएन। 2075-76लाई टेकेर 2075-76 भने मतलब कोभिडभन्दा अगाडिको पिरियडमा जुन हिसाबले चाहिँ तपाईँहरूलाई भर्ना लिएको थियो त्योभन्दा एक पैसा पनि बढाएर लिन नपाउने गरी यसरी चाहिँ हामीले निर्णय गरेका छौँ। यो भोलि चाहिँ तपाईँको चाहिँ 11 बजेपछि पत्रकार सम्मेलनद्वारा चाहिँ यो चाहिँ बाहिर आउँछ र यो सम्पूर्ण स्कुललाई लागू हुन्छ। अब यसमा कुनै पनि अब स्कुलले चित्त बुझाउँदैन, यसमा मलाई पनि थाहा छ, धेरै स्कुलले अब यो त बुझाउँदैन नि। अब यसो सेड्युल हेर्दा खानाको 5000, बसको 2500 होइन, 7-8 हजार त्यही घट्ने भयो प्रत्येकबाट भनेपछि अब धेरै घट्ने भयो। अब उहाँहरू तर चाहिँ त्यो कुरा छैन, हामीले अब निर्णय गरिसक्यौँ, पास गरिसक्यौँ।
के भन्छन् त रुष्ट अभिभावक?
मुख्य माग भनेको आज जुन यो कोभिड-19 को कारणले आज स्कुल पनि समस्यामा छ, हामी अभिभावकहरू पनि समस्यामा छौँ। यो अवस्थामा स्कुलले मुनाफा कमाउने गरी बिल चार्ज गर्नु भएन। उसले थोर बहुत 1-1.5 घन्टा भयो भने अनलाइन स्कुलले पढाएको छ। हामीले जिम्मेवार भएर त्यो बापतमा थोर बहुत हामीले पनि पैसा तिर्नुपर्छ भन्ने हो। र गत शैक्षिक सत्रको उसले बिल जुन पठाउँथ्यो ट्युसन फी भनेर कि मतलब 2800, 3000, 3200 त्यही हाराहारीमा यो क्लास पछि फरक फरक छ, त्यो किसिमको ट्युसन फी पठाउँथ्यो। त्यो फी हामी तिर्न तयार छौँ। अहिले अनलाइनमा उसले दिनमा 1-2 घन्टा मात्र पढाएको भने हामी त्यो तिर्न तयार छौँ। तर चाहिँ नि के भन्छ, जसरी उसले त्यहाँ आइसिटी भनेको छ, लाइब्रेरी भनेको छ, को करिकुलम भनेको छ, को करिकुलम एक्टिभिटी भनेर उसले चाहिँ फेरि अर्को 3000 3500 रुपियाँ चार्ज गरेछ विद्यार्थीहरूलाई। त्यो चाहिँ प्रयोग नै गरेको छैन भने यस्तो अवस्थामा पनि त्यो कसरी तिर्ने? यो चाहिँ हामी तिर्न सकिँदैन। र गत शैक्षिक वर्षको त्यो जुन ट्युसन फी छ त्यसमा चाहिँ नबढाइकन, सकेसम्म नबढाइकन चाहिँ हामीलाई बिल पठाउनुहोस्, त्यो अनुसारको हामी तिर्छौँ भन्ने र हाम्रो कुरा सुनिदिनुहोस्, हामीसँग वार्ता गरेर अभिभावकसँग वार्ता गरेर समस्या समाधान गरौँ। आज तपाईँ मात्र मर्कामा होइन, हामी मात्र मर्कामा होइन, स्कुल पनि, शिक्षक शिक्षिकाहरू पनि, अरू कर्मचारीहरू पनि सबै मर्कामा छौँ। यो मर्कामा भएको बेलामा वार्ताबाट चाहिँ हामी अगाडि बढौँ भन्ने कुरामा स्कुलले के गर्दैछ आज भनेपछि तपाईँहरू कुरा हामीलाई के भन्नु छ भने एक एकजना गरेर आउनुहोस् स्कुलमा, नत्र भनेदेखि तपाईँहरूलाई हामी तपाईँको कुरा सुन्दैनौँ, बरु तपाईँ फिस चाँडै चाँडै तिर्नुहोस्, तिर्नुहुन्न भने तपाईँको बच्चा हामी अनलाइन क्लासबाट निकालिदिन्छौँ भन्ने त्यो किसिमको धम्कीपूर्ण म्यासेज स्कुलले जुन पठाइरहेछ त्यसमा हाम्रो घोर हाम्रो आपत्ति त्यहाँनिर हो। त्यो कारणले गर्दा आज हामी नगरपालिकाको मेयरज्यू समक्ष हामीलाई यस्तो किसिमको धम्कीपूर्ण पत्र आयो र हामी यसरी जिम्मेवार भएर फी तिर्छु भन्दा पनि गलत प्रयोग नगरेको आइसिटीको करिकुलम र लाइब्रेरी भनेर गलत अनावश्यक चार्जहरू मन लाग्ने हिसाबले चार्ज गरियो भने त्यसको चाहिँ हामी यहाँ मेयरज्यूसँग हामीले कुरा राख्यौँ।